बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तमतयार बाइलाइन। म रामकुमार एलन। नेपालमा 79 प्रजातिका सर्प छन् र सर्पले टोकेको उपचार गर्ने ठाउँ देशभर 77 स्थानमा छ। तराई मधेसमा मात्र होइन, पहाडी भूभागमा पनि पछिल्लो समय सर्पको बिगबिगी छ। काठमाडौँ स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा जेठ र असारको 9 गतेसम्ममा 42 जना सर्पदंशका बिरामी आए। अस्पतालमा सालिन्दा 350 जनाको हाराहारीमा सर्पदंशका बिरामी आउँछन्। अस्पतालको आधा दर्जन बेड सर्पदंशका बिरामीले भरिएका हुन्छन्। धादिङ, रसुवा, काभ्रे, सिन्धुपाल्चोक, मकवानपुर, रामेछाप, भक्तपुर र ललितपुरमा पनि सर्पले टोकेर बिरामी अस्पताल आइरहेका छन्। सरकारको स्वास्थ्य सेवा विभाग मातहत सेवा केन्द्रका अलावा नेपाली सेना, प्रहरी र नेपाल रेडक्रस सोसाइटी समेत विभिन्न स्थानमा सर्पदंशको उपचार केन्द्र सञ्चालन गरिरहेको छ। गर्मी महिनामा प्रदेश नम्बर 2 र 5 को समस्या बन्छ सर्पदंश। विषालु होस् वा कम विषालु, नेपालमा हरेक वर्ष 6000 बिरामी सर्पले टोकेका मात्र हुन्छन् अस्पताल आइपुग्ने। त्यसैले यो गर्मी र हल्का वर्षापछि सबैभन्दा ठूलो चुनौती हो सर्पको टोकाइबाट बच्नु, टोकिहाले ज्यान बचाउनु। नेपालको दक्षिणी क्षेत्र तराई मधेसका जिल्लामा पाइने अति विषालु सर्प गोमन र करेत पहाडी भूगोलमा पाइँदैन। सङ्घीय राजधानी वरिपरिका पहाडी जिल्लामा हरेउ र आधो दुई सर्पको आतंक छ। यी दुई सर्प सामान्य विषालु हुन्छन्। हरेउ र आधोले टोकेका बिरामी स्वास्थ्य संस्थामा पुग्ने हो भने मृत्युको जोखिम हुँदैन, उपचारबाट बचाउन सकिन्छ।
शुक्रराज ट्रोपिकल तथा सरुवा रोग अस्पताल टेकुमा जेठ र असारमा मात्रै 2 महिनामा 42 सर्पदंशका बिरामी आए। यस अस्पतालमा वार्षिक 350 जनाको हाराहारीमा सर्पदंशका बिरामीहरू आउँछन्। अस्पतालको आधा दर्जन शैय्यामा सर्पदंशका बिरामी घट्दैनन्। राजधानी वरिपरिका जिल्ला धादिङ, रसुवा, काभ्रे, सिन्धुपाल्चोक, रामेछाप, भक्तपुर र ललितपुर जिल्लाका सर्पदंशका बिरामीहरूले अस्पतालको शैय्या भरिभराउ हुन्छ।
प्रत्येक वर्ष हेर्नुहुन्छ भने हाम्रो 350 भनौँ न 300 देखि 400 को हाराहारीमा सर्पदंशका बिरामीहरू आउँछन्। विशेष गरी पहाडी भेगतिरबाट आउँछन्, काठमाडौँ वरिपरि पनि भक्तपुर एरियाबाट अथवा यता मातातीर्थ जहाँनिर अलि हिली एरिया छ, जहाँ अहिले पनि धेरै मानिसहरू किसानी गर्नुहुन्छ, त्यो एरियाबाट धेरै केसेसहरू आउँछ। सँगसँगै नजिकका जिल्लाहरू धादिङ, त्यसपछि नुवाकोट अनि सिन्धुपाल्चोक होइन, अनि त्यस मकवानपुरतिरका सर्पदंशका बिरामीहरू चाहिँ आउँछन्। र यो वर्ष चाहिँ अहिलेसम्म हामीले झन्डै झन्डै 40 देखि 50 जना जति बिरामीहरूको सङ्ख्या हामीले उपचार गऱ्यौँ। त्यसमा 30 जना जतिलाई हामीले भर्ना गरेर उपचार गऱ्यौँ, अरूलाई चाहिँ इमर्जेन्सीबाट नै उपचार गऱ्यौँ।
नेपालको दक्षिणी क्षेत्र तराईका जिल्लाहरूमा पाइने अति विषालु सर्प गोमन र करेत पाइँदैन। राजधानी र वरिपरिका पहाडी जिल्लाहरूमा मुख्य रूपमा हर्यौं र आधो दुई सर्पको आतंक छ। यी दुई सर्प सामान्य विषालु हुन्छन्। हर्यौं र आधोले टोकेका बिरामीहरू स्वास्थ्य संस्थामा पुग्ने हो भने मृत्युको जोखिम हुँदैन, उपचारबाट बचाउन सकिन्छ। हर्यौं र आधोले डसेका बिरामीलाई प्रतिविष अर्थात् एन्टी स्नेक भेनम दिनु पर्दैन, तर उपचार भने आवश्यक पर्छ।
अलिकति पहाडी क्षेत्रमा छौँ, पहाडतिर चाहिँ विशेष गरेर पाइने सर्पहरू एकदम कमनली मान्छेको कन्ट्याक्टमा नजिक आउने भनेको आधो सर्प र हरियो सर्प छ। र हाम्रो अस्पतालमा आउने पनि धन्य धन्य 90% भन्दा बढी सर्पदंशका बिरामीहरू चाहिँ आधो र हरियो सर्पको टोकाइका आउँछन्। गोमन क्रेतहरूको टोकाइका बिरामीहरू चाहिँ हामीसम्म आइपुग्दैनन्। र अहिलेसम्म पनि आएको छैन। यो पछिल्लो 4-5 वर्षदेखि मैले रेगुलर रूपमा केसेसहरू हेरिरहेको छु। त्यस्तो गोमन सर्प अथवा अर्को क्रेतले टोकेर बिरामीहरू हामी कहाँ आउँदैन। हामीमा विशेष गरेर आधो हरियो यो दुईवटा सर्पदंशका बिरामीहरू चाहिँ बढेर आउँछ।
हर्यौं र आधो भाइपर वर्गमा पर्छन्।
सस्केल भाइपर र रसेल भाइपर विषालु सर्पहरू हुन्। हर्यौं र आधो भाइपरले डसेका बिरामीहरूको रगत पातलिने र डसेको भागमा घाउ विकराल हुने समस्या हुन्छ, तर अस्पतालमा उपचार गर्दा निको हुन्छ। शुक्रराज ट्रोपिकल तथा सरुवा रोग अस्पताल टेकुमा उपचारका लागि आइपुगेका बिरामीहरू 100% निको भएर फर्किएका छन्।
नेपालमा उपलब्ध एन्टिस्नेक भेनम छ, त्यसले चाहिँ चारवटा प्रजातिको लागि मात्र काम गर्छ। एउटा करेत कोब्रा, अनि त्यसपछि आएर तपाईँको संस्कृत भाइपर र रसेल भाइपर, बाघे सर्प, यिनीहरूको लागि काम गर्छ। त्यो जुन हाम्रो पहाडी क्षेत्रमा पाउने सर्पहरूको विष मार्नलाई त्यसले काम गर्दैन र पहाडी क्षेत्रमा पाउने सर्पहरू जुन मैले भने हरियो र आँधो, त्यसको विष त्यति धेरै विषालु हुँदैन। यसले अलिकति रगत पातलो बनाउँछ, टोकेको ठाउँमा सुन्निने दुख्ने हुन्छ, केही समयसम्म स्वेलिङ बस्छ, त्यसपछि रगत आफसे आफ बाक्लो हुन्छ। केही पनि त्यस्तो समस्याहरू आजसम्म देखिएको छैन। केही फाटीफुट्टी एक दुईजना मान्छेहरूको चाहिँ रक्तस्राव, आन्तरिक रक्तस्राव भएको हामीले भेटेका छौँ। तर यो हरियो सर्प र आँधो सर्पले चाहिँ त्यति विकराली अवस्था अथवा हुन्छ नि ब्लिडिङ हुने त्यस्तो किसिमको समस्याले यसले चाहिँ नसा हान्दैन, यसले रगत पातलो मात्र बनाउँछ।
सर्पदंशका बिरामीहरूलाई औषधीय उपचार सेवासँगै मानसिक सान्त्वना र ढाडस पनि दिनुपर्ने नर्सिङ सेवामा संलग्न नर्सहरूको अनुभव छ। सर्पले टोकेका कारण शरीरमा विष फैलिएर भन्दा पनि डर र त्रासले मानिस मर्न सक्छन्।
उहाँहरूलाई अब जेनरली पेनमा भइसिन्छ होइन, स्वेलिङहरू हुन्छ, उहाँहरूलाई भमिट आउला जस्तो हुन्छ, खुवाउनलाई बच्चाहरू आयो भने चाहिँ एकदम गाह्रो हुन्छ हामीलाई, खाना खान मान्दैनन्, अनि उनीहरूलाई चाहिँ कन्भिन्स गर्न चाहिँ एकदम गाह्रो हुन्छ कि खानुपर्छ, निको हुनुपर्छ भनेर। नभए त त्यही हो, सामान्य अरू पेसेन्ट जस्तै हो हामीलाई।
त्यसकारण सर्पदंशका बिरामीहरूलाई मानसिक रूपमा दृढ बनाउन परामर्श दिनुपर्छ।
हरियो र आँधोले डसेका बिरामीलाई प्रतिविष अर्थात् एन्टिस्नेक भेनम दिनु पर्दैन, तर उपचार भने आवश्यक पर्छ। अस्पताल जानै पर्छ है हरियो सर्पले टोक्दा पनि। नेपालमा सर्पदंशको बिरामी बचाउन प्रयोग गरिने औषधीय प्रतिविष अर्थात् एन्टिस्नेक भेनम भारतको चेन्नई स्थित औषधि उत्पादक कम्पनीबाट खरिद गरिन्छ। भारत र नेपालको भूगोल र हावापानी मिल्दोजुल्दो भएको र भारत तथा नेपालमा समान प्रजातिका विषालु सर्प पाइने हुँदा भारतमा बनेको औषधीय प्रतिविष उपयुक्त हुन्छ।
नेपालमा अहिलेसम्म 79 प्रजातिका सर्प फेला पारिएको छ। त्यसमध्ये 17 प्रजातिका सर्पहरू विषालु छन्। सर्वाधिक विषालु सर्प गोमन र करेत हुन्। सस्केल भाइपर र रसेल भाइपर पनि विषालु सर्पमा गनिन्छन्। गोमन र करेतले डसेका बिरामीहरू यथाशीघ्र स्वास्थ्य संस्थामा पुर्याउन सकिएन र यथोचित उपचार हुन सकेन भने केही घण्टाभित्रै बिरामीको मृत्यु हुन्छ।
नेपालमा भनौँ न 79 किसिमका सर्पहरू भए पनि 17 किसिमका सर्पहरू चाहिँ विषालु छन् भनेर रेकर्ड गरिएको छ। 17 किसिमका विषालुमध्ये पनि सबै धेरै विषालु छैनन्, कोही एकदमै विषालु छन्, कोही सामान्य पोल्ने, सामान्य घाउ स्वेलिङ हुने मात्रै खालका छन्। त्यसमध्ये हाम्रो देशमा सबैभन्दा बढी हुने भनेको गोमन सर्प, जसलाई कोब्रा भनिन्छ, र अर्को करेत सर्प। अब करेत सर्पका ठाउँ अनुसारका विभिन्न फरक फरक जातिहरू पनि छन्, फरक फरक नामहरू पनि छन्। अर्को भनेको हरियो भनिन्छ नि जुन ती भाइपर जातिका सर्पहरू, जसले चाहिँ मासु मात्रै चाहिँ खत्तम भएर जान्छ, अरू चाहिँ नसालाई असर गरेर सास फेर्न गाह्रो भएर मानिसलाई समस्या बनाउँछ भने त्यसले चाहिँ सम्बन्धित घाउ वरिपरि चाहिँ घाउ भएर ठुलो घाउ भएर समस्या बनाउँछ।
नेपालमा सर्पदंशको उपचार हुने 77वटा अस्पताल, स्वास्थ्य केन्द्र वा सर्पदंश उपचार केन्द्र रहेका छन्। नेपाल सरकारको स्वास्थ्य सेवा विभाग, नेपाली सेना, नेपाल प्रहरी र रेडक्रसले विभिन्न स्थानमा उपचार केन्द्रहरू सञ्चालन गरिएको छ। नेपालमा सर्पदंशको सर्वाधिक घटना प्रदेश 2 मा हुन्छ। सबैभन्दा बढी उपचार केन्द्र पनि प्रदेश 2 मा नै रहेको छ। प्रदेश 5 को तराईका जिल्लामा पनि सर्पदंशको घटना बाक्लै हुन्छ। प्रदेश 5 मा पनि उपचार केन्द्र अन्य प्रदेशको तुलनामा बढी नै छ। तराईका जिल्लाहरूमा गोमन र करेतको टोकाइबाट वर्षेनी 1000 भन्दा बढी मानिसको मृत्यु हुन्छ।
सर्पदंशको तथ्याङ्क चाहिँ यकिन यस्तै भनेर भन्न सकिने आधिकारिक सरकारी तथ्याङ्कमा गर्न गाह्रो हुन्छ, किनभने मान्छेलाई कतिलाई समुदायमा टोक्छ, त्यो टोकेको मध्ये कति स्वास्थ्य संस्था पुग्छन्, र स्वास्थ्य संस्थामा पुगेका मध्ये कति रेकर्ड राखिन्छ, कति रिपोर्टिङ हुन्छ, सम्बन्धित स्वास्थ्य संस्थाले रेकर्ड राखेर हामीलाई रिपोर्ट गरेको आधारमा हुन्छ। अहिले सरस्वती हामीले देख्दाखेरि हाम्रो तथ्याङ्कमा आएको सर्पदंशको वार्षिक टोकाइको सरदर भनेको 5-6 हजार हो वार्षिक। त्यसमध्ये पनि 10% चाहिँ पोइजनस हुन्छ, बाँकी रहेको 90% अविषालु, विषालु नभएको सर्पहरू हुन्छ।
नेपालमा सर्पदंशको बिरामी बचाउन प्रयोग गरिने औषधीय प्रतिविष अर्थात् एन्टीस्नेक भेनम भारतको चेन्नई स्थित औषधि उत्पादक कम्पनीबाट खरिद गरिन्छ। भारत र नेपालको भूगोल र हावापानी मिल्दोजुल्दो भएको र भारत तथा नेपालमा समान प्रजातिका विषालु सर्प पाइने हुँदा भारतमा बनेको औषधि प्रतिविष उपयुक्त हुन्छ। नेपालमा आयात गरिएको एन्टीस्नेक भेनम 4 प्रजातिका सर्पको विष मिश्रित हुन्छ। गोमन, करेत र विषालु प्रकारको हरेउ भाइपरले डसेको बिरामीलाई एउटै एन्टीस्नेक भेनमले उपचार हुन्छ।
प्राय भाइपरले मान्छे मरि चाहिँ हाल्दैन, तर कोब्रा करेत बाइटहरूले चाहिँ प्राय मानिसहरू मृत्यु हुन्छ। हामी कहाँ भएका सर्पहरूमध्ये चाहिँ हामीले देशभरिमा नेपाल आर्मीले गरेको होस्, नेपाल सरकार स्वास्थ्य मन्त्रालयको स्वास्थ्य संस्थाबाट उपचार भइरहेको होस् अथवा नेपाल प्रहरीकोबाट भइरहेको होस्, सबैको लागि चाहिने त्यसको सर्पदंशको उपचारको औषधि चाहिँ यस महाशाखा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले खरिद गरेर सबैलाई वितरण गर्ने गरेको छ। त्यस बापत चाहिँ नेपाल सरकारले नै खर्च बेहोर्छ। त्यो सर्पदंशको उपचारको त्यो प्रतिविष भनेको विषालु सर्पको उपचार गर्ने जुन विष चाहिँ छ, त्यो विष बापतको कसैले पनि शुल्क लिन पाइँदैन, त्यो फ्रीमै हुन्छ। तर त्योभन्दा बाहेक अरू केही चिजहरू चाहिने हुन्छन्, त्यो चाहिँ त्यो सम्बन्धित स्थानीय सबैको सहभागितामा एउटा समितिहरू बनाएर उपचारहरू भइरहेका हुन्छ। उहाँहरूले चाहिँ अरू त्यसभन्दा बाहेक लागेका खर्चहरूको चाहिँ आफैले कति लाग्छ त्यो हिसाबले निर्धारण गर्नुभएको, त्यो हिसाबले खर्च लिने गरेको देखिन्छ।
नेपालमा ल्याइने प्रतिविष अर्थात् एन्टीस्नेक भेनम वार्षिक 2 करोड रुपैयाँ बराबरको आयात गरिन्छ। 20,000 बिरामीलाई पुग्ने गरी वर्षेनी एन्टीस्नेक भेनम स्वास्थ्य सेवा विभागबाट खरिद गरिन्छ। एन्टीस्नेक भेनमको व्यवस्थापन तथा वितरण व्यवस्था पनि स्वास्थ्य सेवा विभागबाटै गरिन्छ। सर्पदंशका बिरामीलाई दिइने एन्टीस्नेक भेनम निशुल्क दिइन्छ।
नेपालमा आयात गरिएको एन्टीस्नेक भेनम 4 प्रजातिको सर्पको विष मिश्रित हुन्छ। गोमन, करेत र विषालु प्रकारको हरियो भाइपरले डसेको बिरामीलाई एउटै एन्टीस्नेक भेनमले उपचार गरिन्छ। नेपालमा वर्षेनी सर्पले डसेर अस्पताल, स्वास्थ्य केन्द्र वा सर्पदंश उपचार केन्द्रमा उपचार गर्न पुग्ने बिरामीको संख्या 6000 छ। समयमै अस्पताल वा उपचार केन्द्रमा ल्याइएका बिरामी मध्ये 95% निको हुन्छन्, अर्थात् 300 नागरिकको ज्यान सर्पले टोकेर गइरहेको छ मुलुकमा।
सर्पले डस्न नपाओस् भनेर होसियारी अपनाउनु नै सबैभन्दा उत्तम बस्ने उपाय हो। त्यसकारण भुइँमा नसुत्ने, खाटमा सुत्ने गर्नुपर्छ। झुल लगाएर ओछ्यानमा करेत सर्प पस्न नसक्ने गरी सुत्नुपर्छ। गर्मीयाममा अँध्यारोमा नहिँड्ने, झाडी बुट्यानमा शौच गर्न नजाने जस्ता सावधानी अपनाउनुपर्छ।
नेपालमा पाइने एन्टी स्नेक भेनम चाहिँ पोलिभ्यालेन्ट भनिन्छ, भनेको सबै किसिमका सर्पलाई हुने गरी एउटैमा मिश्रित आउँछ। नेपालमा अहिले उपलब्ध भएको एन्टी स्नेक भेनममा 4 किसिमका सर्पहरूलाई हुने गरी छ। यो हाम्रो आफ्नो उत्पादन होइन, हामीले ग्लोबल मार्केटबाट खरिद गर्नुपर्छ। टेन्डर गर्दाखेरि हामी कहाँ यो यो जाति छन्, यस्तो यस्तो सर्पलाई चाहिन्छ भनेर विशेष त कोब्रा र करेत नै हो सबैभन्दा धेरै बाइट हुने, अरू भनेको एकदमै रेयर हो। पब्लिक हेल्थ प्रोग्रामले एड्रेस गर्दाखेरि धेरै मानिसलाई के हुन्छ त्यो कुरालाई एड्रेस गर्ने हुन्छ। जुन आउटलायर भन्छौँ नि हामीले रिसर्चमा पढ्दाखेरि, यति भित्र स्ट्यान्डर्ड डेभिएसनभित्र यति भित्रभन्दा बाहिरको कुराहरूलाई त्यो धेरै एड्रेस गर्न नसकिने खालका हुन्छ। त्यस्ता खालका सङ्ख्या सर्पहरू केही केही छन्। त्यस्ता सर्पले टोक्यो भने चाहिँ हाम्रो प्रतिविषले काम गर्दैन। तर अक्सर टोक्ने तिनवटा जाति हो, भाइपर, हरे जुन मैले भने, गोमन र करेत। यी जातिलाई चाहिँ राम्रोसँग काम गर्न सक्ने हामीसँग एन्टिस्नेक भेनम छ।
सर्पले डसेपछि सकेसम्म स्वास्थ्य संस्था, अस्पताल वा सर्पदंश केन्द्रमा पुर्याउनुपर्छ। सर्पदंशको बिरामी बचाउने सबैभन्दा प्रभावकारी र एकमात्र उपाय त्यही नै हो। सर्पले डसेको थाहा हुनासाथ वा शङ्का लाग्नासाथ कतै अलमल नगरी सिधै उपचारका लागि चिकित्सककोमा पुर्याउनुपर्छ। परिवारजन छरछिमेकले निर्वाह गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण भूमिका यही हो।
सर्पले टोकिसकेपछि सबैभन्दा पहिलो कुरा चाहिँ आत्तिनु हुँदैन।
आत्तिनु हुँदैन, सर्पको पहिचान गर्न जरुरी हुन्छ। त्यो पहिचान गर्न सकियो भने, देखियो भने ठिक छ, नत्र त्यसको पछि लागेर जुन सुनौलो समय भन्छ गोल्डन आवर चाहिँ त्यसलाई मिस गर्नु हुँदैन। त्यो सर्पले टोकेको ठाउँ काट्ने होइन, अथवा टोकेको हात खुट्टाहरू कसेर बाँध्ने त्यस्तो गर्नु हुँदैन। अनि समय जुन हुन्छ नि सर्पदंशको उपचार पाउने ठाउँमा नगइकन विभिन्न किसिमका लोकल ट्रिटमेन्टहरू गर्ने, काट्ने, चुस्ने अथवा हुन्छ चरा के अरे कुखुराहरूलाई चुसाउने अथवा ढ्याङ्ग्रो ठोक्ने बस्ने त्यस्तो कामहरू चाहिँ गर्नु हुँदैन। जति सक्दो चाँडो सर्पले टोकेको ठाउँलाई अलिकति बाँध्ने भन्नाले चाहिँ जुन काप्रो बाँधिन्छ नि हामीले, जस्तै प्लास्टर लगाए जसरी, त्यसलाई फर्म ब्यान्डेजिङ गर्ने, त्यसलाई चल्न नदिने, त्यो पार्टलाई जुन ठाउँमा सर्पदंश भएको छ त्यो पार्टलाई चाहिँ चल्न नदिने, मान्छेलाई अलिकति बसाएर राख्ने र तुरुन्त जति सक्दो चाँडो चाहिँ सर्पदंशको उपचार पाउने केन्द्रमा लानुपर्छ।
धामी झाँक्रीकोमा लैजाने, कुखुरा लगायतका पंक्षीलाई चुस्न लगाउने, सर्पले डसेको भागमा चिर्ने, रगत बगाउने र सर्पले टोकेको स्थान वरपर हात खुट्टामा डोरीले बेसरी बाँध्ने गर्नु हुँदैन। कतिपय अवस्थामा डोरीले बेसरी कसेको कारण रक्त सञ्चालन बन्द भएर हात खुट्टा काट्नु परेको चिकित्सक बताउँछन्। डोरीले कस्दा सामान्य रूपमा कस्नुपर्छ।
उपचारको क्रममा हामीले बढी के देख्छौँ भने मानिसहरूको मृत्यु चाहिँ उपचार गर्न नपाएर अथवा स्वास्थ्य संस्थामा गएर सम्बन्धित औषधि उपलब्ध नभएर मृत्यु हुनुभन्दा पनि सर्पले टोक्छ, मान्छे सर्प खोज्न थाल्छ, अनि त्यसपछि सर्प भेट्छ अथवा भेट्दैन, त्यसपछि गाउँघरमा उपचार गर्न खोज्छ, बान्ने, रगत चुस्ने, झारमरो लगाउने, के गर्ने, बेसार लगाउने, खोर्सानी लगाउने आदि इत्यादि कामहरू गर्छ, समय गुमाइदिन्छ। सर्पदंशमा विषालु सर्पको टोकाइ भएको छ भने बाँच्ने सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको कति सक्दो चाँडो छोटो समयमा ऊ सम्बन्धित उपचार केन्द्रमा पुग्छ।
नेपालमा वर्षेनी सर्पले डसेर अस्पताल, स्वास्थ्य केन्द्र वा सर्पदंश उपचार केन्द्रमा उपचार गर्न ल्याइने बिरामीको संख्या 6000 छ। समयमै अस्पताल वा उपचार केन्द्रमा ल्याइएका बिरामीहरूमध्ये 95% निको हुन्छन्। तर सर्पले डस्दा धामी झाँक्री समक्ष लैजाने, पंक्षीलाई चुस्न लगाउने र चिरेर रगत बगाउने तथा ढिलो गरी अस्पताल पुर्याउने कारणले धेरैजनाको मृत्यु हुन्छ। अन्धविश्वासको पछि नलाग्न चिकित्सकहरू अनुरोध गर्दछन्।
कसेर बाँध्ने गर्नु हुँदैन। हामीले हाम्रो अनुभव के छ भन्दा हाम्रो सिन्धुपाल्चोकबाट आउने बिरामीहरू जो एकदमै 2-3 दिन लगाएर आउनुहुन्छ, उहाँहरूको हातमा रगत राम्रोसँग सञ्चालन नभएर बाँधेको ठाउँले हातै काट्नु परेको बिरामीहरू पनि छ। सो यहाँनिर एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सर्पदंश जुन पहाडमा पाउने छ सर्पहरू, तिनीहरू खासै विषालु हुँदैन। यहाँ हामीले गर्ने जुन किसिमका लोकल ट्रिटमेन्टहरू छन् त्यसले गर्दाखेरि जटिलताहरू धेरै निम्तिन्छ। त्यही भएर कसेर बाँध्ने, समय बर्बाद गर्ने होइन, त्यस्तो काम चाहिँ गर्नु हुँदैन, काट्ने चुस्नेहरू गर्नु हुँदैन। जति सक्दो चाँडो सर्पले टोकेको भागलाई काप्रो बाँधेर नजिकको सर्पदंश उपचार केन्द्रमा लानु जरुरी हुन्छ।
सर्पले टोक्दा वा डस्दा हामी अझै पनि धामी झाँक्री कहाँ जाने, विष झार्ने भनेर फुकफाक पार्ने काम गरिरहेका छौँ। कोही पन्छीलाई चुस्न लगाउने र कोही चिरेर रगत बगाउने गर्छन्। कोही चाहिँ डोरी वा कपडा हात या खुट्टामा बाँधेर विष नसरोस् भनेर बस्दा रक्त सञ्चार नभएर पनि मर्छन्। ढिलो अस्पताल पुर्याउने त हाम्रो आदत नै छ। यस्ता कुरीति अन्धविश्वासको पछि नलागौँ। सालिन्दा 300 मानिसको मृत्यु चान्चुने होइन। देशलाई चाहिने कैयौँ योग्य नागरिक सर्पले टोकेर मर्न नपरोस्। सावधानी अपनाऊ। समयमै अस्पताल या नजिकको स्वास्थ्य केन्द्र पुगौँ। 95% उपचारपछि निको हुने समस्या हो सर्पदंश। रहेको 5% अर्थात् हरेक वर्ष सर्पले टोकेर मरिरहेका 300 नागरिकलाई पनि समयमा उपचारको व्यवस्था र जीवन बचाउने दायित्व हो राज्यको। कैयौँ स्वास्थ्य केन्द्रमा एन्टिस्नेक भेनम नभएर बिरामीको ज्यान गइरहेको छ। वर्षायाममा सर्पको बिगबिगीसँगै नागरिकलाई सचेत बनाउने र जीवन बचाउने काममा तपाईँ हामी सबै लागौँ। सर्पको टोकाइबाट एउटा नागरिक बच्दा समाजलाई चाहिने असल व्यक्ति बाँच्यो भने समुदायलाई नेतृत्व गर्न सक्छ, समाज उज्यालोतिर बढ्न सक्छ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.